काठमाडौँको तीनकुनेमा भएको राजावादीको प्रदर्शनको निष्पक्ष छानबिनको माग यतिखेर उठिरहेको छ। प्रहरीले घातक बल प्रयोग गरिरहेको दाबी प्रदर्शनकारी पक्षले गरिरहेका छन् भने गृह मन्त्रालयले त्यसको बचाउ गरेको छ। सरकारले दिएको स्पष्टीकरण पनि चित्त बुझ्दो नभएको भन्दै संसदीय समितिमा पनि यो आवाज बुलन्द भइरहेको छ। प्रहरीले दिएको विवरणभन्दा बाहिर आएका भिडियो नमिल्दो देखिएको भन्दै यसबारे गम्भीर छानबिन गर्नुपर्ने आवाज बलियो गरी उठ्न थालेको छ। सरकारले प्रहरीको दमनलाई लुकाउने प्रयास गरेको प्रति सांसदहरूले नै रोष प्रकट गरिरहेका छन्। यता सर्वसाधारणले पनि प्रहरीले नै अनावश्यक बल प्रयोग गरेको भन्नेमा नै देखिन्छन्। सुरक्षाका चरणमा प्रहरी चुकेको उनीहरूको आरोप छ। दुर्गा प्रसाईको मात्र गल्ती देखाएर प्रहरीले आफूले गरेको दमन लुकाउने प्रयत्न गरेको भन्दै प्रहरीको तीव्र आलोचना भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रहरी दमनबारे सरकारको समेत ध्यानाकर्षण गराएको छ। अझ आन्दोलन समितिका संयोजक नवराज सुवेदीलाई बिना पुर्जी नै नजरबन्दमा राखेको विषय मानवाधिकार विरोधी कदम भएकोमा मानवाधिकार आयोगले पनि सचेत गराएको छ। यति हुँदाहुँदै पनि प्रहरीले भने आफूहरू संयमित भएको दावी गर्दै आएको छ। प्रहरी संयमित भएकै कारण त्योभन्दा बढीको दुर्घटना हुन नपाएको उनीहरूको भनाइ छ। दुर्गा प्रसाईकै कारण स्थिति तनावग्रस्त भनेको प्रहरीले आफ्नो कमजोरी लुकाएको मात्र छैन, पत्रकार सम्मेलन नै गरेर तथ्यभन्दा फरक विवरण दिएको छ। प्रहरीको कमजोरी भन्दा अघि घटनाबारे फेरि एकपटक कुरा गरौँ। चैत 15 गते शुक्रबार बागमती प्रदेश 027 च 3847 नम्बरको गाडी हुर्काउँदै दुर्गा प्रसाई तिनकुनेबाट बानेश्वरतर्फ अघि बढ्दै थिए। साथमा केही युट्युबर र प्रसाईका समर्थक लिएर प्रसाई चालक सिटबाट कराउँदै थिए, आओ आओ आओ।
दुर्गा प्रसाईसँगै अगाडि बढिरहेका छौँ। यहाँ निकै ठुलो मात्रामा।
निषेधित क्षेत्र भनेको स्थान थियो बानेश्वर। बानेश्वरतिर आउन नदिन तीन तहमा सुरक्षाकर्मीले ह्युमन सिल लगाएका थिए, तर प्रसाईको गाडी प्रहरी र सशस्त्रको घेरा तोडेर बागमती पुल कट्यो। प्रसाई निषेधित क्षेत्रतर्फ अघि बढ्दै थिए। सेल्फ लोडिङ राइफल SLR बोकेका सुरक्षाकर्मीहरू मूक दर्शक बनेर हेरिरहे। यो दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल छ। प्रसाईलाई रोक्न ट्राफिक नियमका लागि प्रयोग गरिने कोन उनको गाडीको चक्कामा अड्काएपछि प्रसाईको गाडी आफै रोकियो। त्यसपछि प्रसाई गाडीबाट ओर्लिएर प्रदर्शन स्थलतर्फ लागे। त्यसपछि भिड अराजक भएको प्रहरीको भनाइ छ। त्यसपछि जे जे भयो भयो भन्ने छ प्रहरी, तर सामाजिक सञ्जालमा कार्यक्रम स्थलमै असुर ग्यास हानेको भिडियो भाइरल बनेपछि प्रहरीको टाउको दुखाइ बनेको छ। राष्ट्रिय गान बज्दा बज्दै किन हस्तक्षेप गरेको भन्दै प्रश्न आइरहँदा प्रहरीले उक्त भिडियो डिपफेक भनेको छ। डिपफेक भनेको यान्त्रिक सुझबुझमा आधारित एआई प्रविधिको प्रयोग गरेर वास्तविक जस्तो देखिने नक्कली भिडियो वा अडियो सामग्री बनाउने प्रविधि हो। तर सामाजिक सञ्जालमा भेटिएका भिडियोहरू प्राविधिक परीक्षण गर्दा कुनै सम्पादन नगरिएको भेटिएको भन्दै समाचारहरू बाहिरिएका छन्। त्यसैले त्यहाँ पनि प्रहरीले झुटो बोलेको तथ्य प्रमाणित हुन्छ। यसले पनि के देखाउँछ भने प्रहरीले राष्ट्रिय गान बज्दै गर्दा स्टेजमा नै असुर ग्यास हानेको हो। कानुनका जानकारहरू राष्ट्रिय गानको मान मर्दन गरेकोमा प्रहरीलाई कानुनी उपचार खोज्नुपर्ने तर्क गरिरहेका छन्। प्रसाईलाई दोष देखाएका प्रहरी अधिकृतहरू आफ्नै कमजोरी लुकाउन सकिन्छ भन्नेमा रहेको राजावादीहरूको आरोप छ। चैत 15मा तीनकुने घटनामा भएको सुरक्षा कमजोरीबारे प्रश्न गर्दा गृह प्रशासनका अधिकृतहरूको एउटै बोली आउँछ, अराजक समूहको हिंसात्मक प्रदर्शन। प्रदर्शन हिंसात्मक हुँदा समाचार सङ्कलन गर्न पुगेका पत्रकार सुरेश रजक र किर्तिपुर नगरपालिका 4 बस्ने 29 वर्षका सबिन महर्जनले ज्यान गुमाए। निजी घरमा आगजनी र तोडफोड भयो। सञ्चार संस्था भाटभटेनी सुपर मार्केट र जडीबुटी उत्पादक तथा प्रशोधन कम्पनीको कार्यालय सहित 22वटा घर तथा कार्यालयमा तोडफोड भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। 39वटा सवारी साधन प्रदर्शनकारीले तोडफोड गरेका छन्। सम्भावित खतरा मूल्याङ्कन गर्न नसक्नु र प्रोएक्टिभ योजना नहुनु तीनकुने घटनाको सुरक्षा कमजोरी रहेको प्रहरीकै पूर्व अधिकृतहरू बताउँछन्। प्रहरीले सुरक्षा लेयरिङ नगर्दा यस्तो परिणाम आएको भन्दै प्रश्न प्रहरीतिरै तेर्सिएको छ। कार्यक्रम स्थलबाट आसपासको क्षेत्रमा सुरक्षाकर्मीहरूले ह्युमन सिल गर्नुपर्ने भए पनि योजनाबद्ध रूपमा सो काम गर्नबाट प्रहरी चुकेको देखिएको जानकारहरू बताउँछन्। प्रहरीको आलोचना बढिरहेका बेला प्रहरीले आफ्नो कमजोरी नै लुकाउने गरी विवरण सार्वजनिक गर्दा सबै आश्चर्यमा परेका छन्। घटनाका बारेमा प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यले गत बुधबार पत्रकार सम्मेलन नै गरेर तथ्य र तथ्याङ्कहरू सार्वजनिक गरेका थिए। आन्तरिक प्रतिवेदनमा एकिन विवरण समावेश भए पनि प्रहरीले सञ्चार माध्यमलाई दिएको प्रष्टीकरणमा भने प्रहरीको छवि जोगाउने हिसाबले सूचना प्रवाह गरेको देखिएको छ। भिड तितरबितर पार्नेदेखि भड्किएको प्रदर्शन नियन्त्रण गर्न प्रहरीले एसएलआर र इन्सास राइफलबाट घातक बल प्रदर्शनकारीमाथि प्रहार गरेको प्रतिवेदनमा उल्लेख छ। तर प्रवक्ता आचार्यले एसएलआर र इन्सास राइफल प्रयोग गरेको विषय खुलाएकै थिएनन्। एसएलआर भनेको अर्ध स्वचालित बन्दुक हो, जसमा एकसाथ 18वटासम्म गोली लोड गरेर 300 मिटर टाढासम्म प्रहार गर्न सकिन्छ। यता इन्सास भन्नेको एसएलआर भन्दा सानो आकारको आधुनिक अर्ध स्वचालित राइफल हो। यी दुवै हतियार युद्धमा प्रयोग हुने हतियार हुन्, तर सामान्य प्रदर्शनमा समेत प्रहरीले यस्ता हतियार चलाएपछि प्रहरीको आलोचना बढ्दो छ। तीनकुनेमा भएको प्रदर्शनमा प्रहरीले एसएलआर र इन्सास राइफल मार्फत 81 जङ्गी राउन्ड र 165 ब्ल्याङ्क राउन्ड फायर गरेको थियो, जबकि प्रवक्ता आचार्यले यसअघि यसबारे कुनै तथ्य खुलाएकै थिएनन्। यस्तै प्रहरीले प्रदर्शनकारीलाई 776 ग्यास सेल प्रहार गरेको थियो, तर आन्तरिक प्रतिवेदनमा भने 868वटा ग्यास सेल प्रहार भएको उल्लेख छ। सर्टगन मार्फत कार्टेज 3 र रबर छर्रा 201 फायर गरेको परिसरको प्रतिवेदनमा देखाइएको छ। भिड नियन्त्रणका लागि प्रहरीले लाठी 59 सेल्ड, ढाल 49, हेलमेट ढाल 49, मेगाफोन 1, ह्यान्डसेट 1 र फुल गियर 5वटा प्रयोग भएको प्रतिवेदनमा उल्लेख छ। प्रदर्शनमा सहभागी भन्दा पनि सर्वसाधारण प्रहरीको चेपुवामा पर्दा प्रहरीप्रति जनाक्रोश अहिले बढ्दो छ। साथै प्रहरीले लुकाउन खोजेका तथ्यहरू सामाजिक सञ्जालमा भाइरल बनेपछि प्रहरीलाई सोच्न बाध्य बनाइएको छ। गणतन्त्रमा नागरिकको सुरक्षा पहिलो हो भन्ने पनि अहिले तिनै नागरिक प्रहरीको कमजोरीको शिकार भएका छन्। असन्तुष्ट जनता सडकमा आउनु स्वाभाविक हो, तर सरकारले उनीहरूलाई नजरअन्दाज गरेर दमन गर्नु लोकतन्त्रको खिलाफ हो। सत्ता निर्मम भयो भने जनता चुप लागेर बस्नेवाला छैनन्। हेक्का होस्।